आयुष, वो लोग बोले ना बोले, ठीक है, मैं ना इसके साथ अब कंटिन्यू नहीं कर सकती क्योंकि I am done. ये चीज सुन सुन के कि हिजाब नकाब हिजाब नकाब, हिजाब तो मेरा कभी भी नहीं उतरेगा।
सारा दुनियाँलाई कसैले प्रश्न सोध्यो भने त्यसको उत्तर दिनुपर्ने जरुरत पनि छैन जस्तो लाग्छ मलाई।
दर्शकहरू, आयुष र एलिजेको अहिले एकदमै भाइरल ट्रोल भिडियो बनिरहेको छ, जुन हरेक मिडियामा छ्यापछ्याप्ती आइरहेको छ। जुन चर्चित टिकटकर आयुष र एलिजे, जुन नेपाली ठिटो एकदमै इमान्दार नेपाली ठिटोलाई जुन एलिजेले फसाइन् भन्ने आएको छ विवाद। दर्शकहरू, एलिजे जवानीको पहिला पनि विवाह भएको र एउटा बच्चा पनि रहेको भन्ने छ। उहाँले टिकटक लाइभबाट पनि भनिसक्नु भएको छ, मसँग बेटी बेटा छ, विवाह भएको भनेर उहाँले भनिसक्नुभयो। अहिले रुवाबासी चलिरहेको छ। आयुष पनि रुँदैछन्, एलिजेले पनि रुँदै आयुषलाई फोन गरेकी छन्। उनी आउँछन् या आउँदिनन्। आयुषले नेपालमा अहिले घर किनेदेखि मस्ती गर्ने बेला आयुष पनि दुखी भएका छन् भने एलिजेले फसाएर आफू रोएर बाहिरै बसिरहेकी छन् र बाहिर मोज गरिरहेकी छन् भने एलिजेले आयुषलाई अहिले रुवाबासी चलिरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँको लागेका कुराहरू, मनमा लागेका विचारहरू आफ्नो कमेन्ट बक्समा छोड्नुहोला भन्दै कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। दर्शकहरू, आजको विषयवस्तु जुन आयुष र एलिजेको बारेमा हामी ढिलो नगरी प्रवेश गर्दैछौँ। आउनुहोस्, let's go.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँले हाइलाइटबाट र अगाडि दृश्यबाट पिक्चरबाट बुझिसक्नुभयो जुन आज एलिजे र आयुष सिंह ठकुरी, जुन फेमस टिकटकर आयुष सिंह ठकुरी र एलिजे जवानी भएको प्रेम सम्बन्धले धेरै नेपाली दाजुभाइदेखि लिएर विश्वका दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुभएको थियो। उहाँको मह जोडी, लभ जोडी एकदमै सुहाएको छ, राम्रो छ, सेलिब्रेटीकै रूपमा चिनिएका थिए अहिलेसम्मै। दर्शकहरू, जुन आयुष सिंह ठकुरी एकदमै सोझो इमान्दार पनि हुनुहुन्थ्यो, तर एलिजे जवानीले अलिकति बेइमानी गरेको भन्ने भिडियो अहिले हरेक सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ। एलिजे जवानीको बिहा पनि भएको पहिल्यै र बच्चा पनि भएको उहाँले आफ्नै फेसबुक लाइभबाट, टिकटक लाइभबाट भनिसक्नु भएको छ, मसँग बेटा छ भनेर। अहिले दुवैको रुवाबासी चलिरहेको छ। यता आयुष सिंह ठकुरी पनि रोइकराई गरिरहेका छन् भने एलिजे जवानी त रुँदै लाइफमा आउनुभएको छ, सबै गर्नुभएको छ। यसको कारण के हो भने जुन एलिजे जवानीले फसाएको आयुष सिंह ठकुरीलाई फसाइसकेपछि विश्वका विशेष गरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, हरेक टिकटकरहरूले, सेलिब्रेटीहरूले एलिजे जवानीलाई गाली गरे। गालीको वर्षा, नराम्रो कमेन्ट गएपछि एलिजे जवानीले अहिले रुवाबासी गरिरहनु भएको छ र बाहिरै हुनुहुन्छ, फर्किनुहुन्न या फर्किनुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा टच गर्नुहोला र अल सामु नोटिफिकेसन पुर्याइदिनु होला, अलमा पनि टच गर्नुहोला दर्शकहरू। र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्दै जानुहोला, आफ्नो नाम र ठेगाना लेख्नुहोला, कहाँकोबाट हेरिरहनु भएको छ। ल हेर्नुहोस्, एलिजे जवानी रुँदैछिन्, अहिले आँसु पुछ्दैछिन्, आयुष आयुष भन्दै रुँदै रुँदै यसरी आउनुभएको छ लाइभमा भने आयुष सिंहले पनि अब यसको सबै जवाब सबैलाई दिन सकिँदैन भनेर आफ्नो प्रतिक्रिया राख्नुभएको छ। एकैछिन त्यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुराकानी गरौँला।
आयुष, वो लोग बोले ना बोले, ठीक है, मैं ना इसके साथ अब कंटिन्यू नहीं कर सकती क्योंकि I am done. ये चीज सुन सुन के कि हिजाब नकाब हिजाब नकाब, हिजाब तो मेरा कभी भी नहीं उतरेगा, नेवर। लेकिन इस सिर्फ इस वजह से कि हाँ मैं इसको ऑनलाइन लेकर चलती थी, उससे इतना hate, I don't deserve it.
खुसी गरेर सबैजनालाई भरपूर्ण सम्पूर्ण गरेर नि पुग्दैन हैन, आफूलाई हेर्नु पर्यो सबैले पहिला के हो के कसो। सारा दुनियाँलाई कसरी प्रश्न सोध्यो भने त्यसको उत्तर दिनुपर्ने जरुरत पनि छैन जस्तो लाग्छ मलाई।
यो आवाज सुन्नुभयो दर्शकहरू, आयुष बोलो बोले नबोलो नबोले गरे, बोल्ने भए बोल्नुहोस् नबोल्ने भए नबोल्नुहोस्, मेरो गल्ती भइसक्यो भनेर रोही कराई गरिरहनु भएको छ एलिजा जवानीले। चर्चित टिकटकर भएर पनि एलिजा जवानीले पहिल्यै बिहाको भएको छ, बच्चा छ भन्नु पर्थ्यो नि। आयुष सिंह ठकुरीले बिहा गरे गर्नुहुन्थ्यो, नगरे नगर्नुहुन्थ्यो। यसरी झुटको पर्दाफास एकचोटि अवश्य पनि हुन्छ दर्शकहरू। उहाँले झुट बोल्नु भएको त्यस कारणले अहिले रोही कराई, यता आयुष रुँदै उता एलिजा रुँदै। दर्शकहरू हेर्नुहोस्, यसरी आयुष सिंह ठकुरीलाई फसाएकोले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र विश्वका टिकटकरहरूले उहाँलाई गालीको ओहिरो आएपछि, गालीको वर्षा आएपछि अहिले धेरै लाइभमा पनि कहिलेकाहीँ आउनुहुन्न, धेरै पछि आउनुभएको। यस अगाडि पनि विवादमा नआएका होइनन् आयुष सिंह ठकुरी र एलिजा जवानी दुइटै विवादमै आएका हुन्, किनभने उनको आमा नानु सिंह ठकुरीलाई अर्कैसँग बिहा गरेको, अर्को ठाउँ बसेको, हामीलाई यसो दुःख दिएको के के भनेर आमा छोराको बुहारीको विवाद आएकै हो। फेरि त्यो विवाद सेलाउनै नपाउँदै अहिले आयुष सिंह ठकुरी र एलिजा जवानीको विवाद आइसकेको छ दर्शकहरू। यो भिडियोप्रति तपाईँको धारणा कस्तो छ, के छ भनाइ पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला दर्शकहरू। यसरी एलिजा जवानीले आयुष सिंह ठकुरीलाई बिचाएर नेपालको सोझो साझो व्यक्ति देखेर फसाएको मान्न सकिन्छ। यसरी हरेक यस्ता सेलिब्रिटीदेखि लिएर हरेक व्यक्तिहरूले, केटा होस् या केटी होस्, आफ्नो वास्तविक सत्यता लुकाएर फसाउँछन् अनि पछि एकचोटि कालो करतुत बाहिर निस्किन्छ। यो पक्कै पनि राम्रो होइन, यस्तो चाहिँ गर्नु हुँदैन। यस्तो गरियो भने सायद नेपाल सरकारदेखि हरेक सरकारले पनि सजायको मापदण्ड ल्याउनुपर्छ जस्तो लाग्छ। यस्तो भइयो भने मुलुक कता जान्छ? हाम्रो कानुनै फितलो छ हरेक देशको, विशेष गरी नेपालको। यसरी फसाउनु भनेको खास राम्रो कुरा होइन। यस कारणले अब के गर्छन् हेरौँ। अब आयुष सिंह ठकुरी र एलिजा जवानी फर्किन्छ, डिभोर्स हुन्छ। अहिले डिभोर्स भयो भनेर हरेक डिभोर्स भयो, कहाँ के भयो, कहाँ बच्चा छ, के के भनेर अहिले सामाजिक सञ्जालमा हरेक हुने नहुने रोना धोना भइरहेको छ। हरेक कुराहरू आइरहेको छ बाहिर दर्शकहरू। अब एकैछिन भिडियो जस्ताको तस्तै हेर्नुहोस् र बाँकी तपाईँको नजरमा। दर्शकहरू आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा जोडिनु भएको छैन भने सँगै आएको बेल आइकनमा दबाउनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आफ्नो नाम र ठेगाना लेख्दै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।